जति पनि इन्डियातिर धेरै नेपालीहरू चाहिँ गएर बस्नेहरू चाहिँ त्यस्तै पाताकी छिताकी भुँडी बोक्यो भने चेली माइती, बाउ छोरी होइन, काका भतिजी, जुन चाहिँ मामा भान्जीहरू चाहिँ यसरी नै बिग्रियो भने चाहिँ सिस्नो र पानी लगाएर चाहिँ खेदाउनु पर्छ र खेदाइन्छ भनेर भन्नुहुन्थ्यो कि पहिला मैले सानो सानोमा सुन्दाखेरि। अनि त्यो सिस्नो र पानी लगाएर खेद्दाखेरि चाहिँ कहाँ जान्छ त तिनीहरू भनेर मैले सोद्धाखेरि यिनीहरू चाहिँ इन्डियामा गएर बस्छ, अब सबै मरेको हुन्छ, पाताकी छिताकी भनेको चाहिँ अब यसको शाखा सन्तान कोही पनि रहेन, अनार्थ भयो होइन। त्यस्तै अनार्थ बाउआमाले पाएको रहेछ यो लिम्बूलाई।
सुन्नुभयो होला, मजाले सबै सुन्नुभयो होला है। हो, हामी त्यस्तै खालको हो हामी। हँ? नेपालबाट त नि हामीलाई त त्यसरी भगाएको अरे त होइन, बाजेको, दाजुको, काकाको होइन, आफ्नै घरको भाइको भुँडी बोकेर चाहिँ त्यसरी भुँडी बोकाएर चाहिँ अन्त नेपालबाट हामीलाई देश निकाला गरेर चाहिँ यता इन्डिया पसेको अरे त हाम्रो बाउ बाजे त। यही हो साँचो होइन भनेदेखि तपाईँहरू किन चुप लागेर बस्नुहुन्छ? अगर बोल्नु सक्नु हुँदैन होइन, बोल्नु सक्नु भएको छैन भनेदेखि बोल्दै गरेको मान्छेहरूलाई सपोर्ट गर्नुहोस् क्या हो तपाईँहरू नि। उहाँसम्म यो छप्रिनी बुढी, यो खुइलेको बुढीसम्म भिडियो पुऱ्याउनुलाई सहायता गर्नुहोस् क्या हो तपाईँहरूले। केही गर्नु पर्दैन, तपाईँहरूको एक रुपियाँ पैसा लाग्दैन। सेयर गरिदिनुहोस् न भिडियोलाई। यसरी बोलिराखेको मान्छेहरूलाई तपाईँहरूले हो त्यसरी सेयर गरेर चाहिँ सपोर्ट गर्नुहोस् न। तपाईँहरूले एउटा सेयर गर्नुभयो भने त्यहाँ त्योसम्म पुग्छ क्या भिडियो, नभए त हाम्रै बिचमा मात्रै रहन्छ क्या यो भिडियो। सेयर गरिदिनुहोस् न, सेयर गरेपछि चाहिँ त्योसम्म पुग्छ क्या यो भिडियो। म दिन्छु क्या जवाब, म बोल्छु क्या त्योसँग।